भूकम्प आउँदा टिभी हेर्दै थिइन् श्रेया, माटोले बनेको पुरानो घरको दोस्रो तल्लामा। अचानक घर जोड जोडले हल्लियो। बाहिर निस्कन खोज्दा खोज्दै घर घरल्याम्म ढल्यो। उनीसहित उनका बाबु, आमा र भाइ सबै पुरिए। त्यसपछि उनले भाइलाई बाबु भनेर बोलाइन्। इँटा नै इँटा, धुलो नै धुलोको थुप्रोबाट हजुर शब्द पनि निस्किएछ। तर दोस्रो पटक बोलाउँदा सायद भाइले केही सुन्नै नसक्ने अवस्थामा पुगिसकेको थियो। 2072 वैशाखको भूकम्पमा भक्तपुर नगरपालिकाको 1 र 2 वडामा मात्र 78 जनाको ज्यान गएको थियो। भक्तपुरको जेला र सूर्यमणिमा 400 पीडित परिवार अझै पनि अस्थायी शिविरमा बसिरहेका छन्। शिविरभित्र एकजना कलिली पात्र छिन् श्रेया गोएजु, उमेर 11 वर्ष। उनी कहिले घोप्टो परेर पढिरहेकी भेटिन्छन् भने कहिले पेन्टिङ गरिरहेकी। भन्छन्, पढ्न र पेन्टिङ गर्न मन लाग्छ। आज हामीले तपाईलाई भूकम्पले उब्जाएको दर्दनाक पीडा प्रस्तुत गर्न गइरहेका छौँ। 11 वर्षीय श्रेयाको यो कथा हो। हामीले यो आलेखलाई नेपालखबर.कमबाट लिएका छौँ, जसको शीर्षक रहेको छ शिविरभित्रकी श्रेया। रवीन्द्र ढकालले यो आलेख लेख्नु भएको छ। यदि तपाईले यो आलेखलाई पढ्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिइएको छ। भूकम्प आउँदा टिभी हेर्दै थिइन् श्रेया, माटोले बनेको पुरानो घरको दोस्रो तल्लामा। अचानक घर जोड जोडले हल्लियो। बाहिर निस्कन खोज्दा खोज्दै घर घरल्याम्म ढल्यो। उनीसहित उनका बाबु, आमा र भाइ सबै पुरिए। 5 वर्षे भाइले काका काका भनेर बोलाएको आवाज उनको कानमा अझै गुन्जेझैँ लाग्छ। उनी भन्छन्, कहिलेकाहीँ त त्यो आवाजले सपनामै पछ्याउन आउँछ। बाबा आमा दुवैजना बोल्न सक्नुहुन्न अनि आमा त सुन्नु पनि हुन्न। उनको मुलायम बोलीमा यति कठोर शब्द सुन्दा नमज्जा लाग्ने नै भयो। उनले थपिन्, भाइले त्यही भएर काका काका मात्रै भन्दै चिच्यायो। त्यसपछि उनले भाइलाई बाबु भनेर बोलाइन्। इँटा नै इँटा, धुलो नै धुलोको थुप्रोबाट हजुर शब्द पनि निस्किएछ। तर दोस्रो पटक बोलाउँदा सायद भाइले केही सुन्नै नसक्ने अवस्थामा पुगिसकेको थियो। भूकम्पमा उनको खुट्टा पनि च्यापिएको थियो। छिमेकीहरूले उनलाई भग्नावशेषबाट निकाल्दा उनले भाइलाई देखिनन्। धेरै बेरसम्म त उनलाई बाबा र आमासँग भाइको बारे सोध्ने सुद्धि पनि आएन। घर भत्किएर इँटा, माटो र काठको थुप्रो बनिसकेको थियो। श्रेयाको खुट्टाको नसा च्यापिएको हुनाले अपरेसन गरेर खुट्टा माथिको भागको मासु काटेर खुट्टाको तल्लो भागमा अपरेसन गरेर जोडिएको छ। उनले भूकम्पकै कारण आफ्नो बाबाको खुट्टामा पनि स्टिल राख्नु परेको बताइन्। वैशाखदेखि भदौ 15 सम्म पुरै परिवार हस्पिटललाई नै घर मानेर बस्न बाध्य भए। धन्न आमालाई सामान्य चोट मात्र लाग्यो। बाबा र मेरो उपचार सुरुमा भक्तपुर हस्पिटलमा भयो, त्यसपछि टिचिङ र ललितपुरको सुनाकोठीमा। टिनको पाताले बनेको एउटा कोठा नै उनको घर भएको छ अहिले। कोठामा मुस्किलले दुईटा खाट अटाएका छन्। छेउमा खाना पकाउने ग्यास चुलो छ। सानो कोठा झनै सानो देखिने गरी सामानहरू पोका पन्तेरामा झुन्डिएका छन्। अनि घडी, क्यालेन्डर, बुबा र आमाको ब्ल्याक एन्ड व्हाइट फोटो पनि विराजमान छन् भित्तामा। ढोकाबाट छिर्ने बित्तिकै यिनै कुरामा आँखा पर्छ। विरक्तिएको भावमा उनी सुनाउँछिन्, यो सानो कोठामा बस्न नरमाइलो लाग्छ। सामान नै अट्दैन, मान्छे कसरी बस्नु? खाटमाथि सामान राखेको हुनाले खुट्टा खुम्चाएर सुत्नु परेको छ। पानी थाप्न पनि पुरानो घर भएको ठाउँमा पुग्नुपर्छ। शिविरबाट त्यहाँसम्म पुग्न 15 मिनट हिँड्छिन् उनी। पसल पनि नजिक छैन। अनि फेरि थपिन्, टोयलेट पनि राम्रो छैन, जानै मन लाग्दैन, एउटा मात्र छ। सबै शिविरका मानिसहरू त्यसैमा जानुपर्छ। जाडोमा शीत पर्छ, टिनको छानो अझै चिसिन्छ। त्यसैले उनीहरूले कागजको बाकस छतमा राखेका छन्। गर्मीमा त झन् टिन तातेर उकुस मुकुस हुन्छ। त्यसबेला शिविर बस्नुको पीडा झनै बाफिन्छ। अनि श्रेयालाई उनको पुरानो घरको याद फर्किएर आउँछ। उनीसँगै सारा शिविरवासीलाई त्यस्तै हुँदो हो।
पहिले पहिले सधैँजसो पुरानो घर हेर्न पुग्थिन् उनी। बाबालाई घर बनाउनु पर्यो भन्दा इसाराबाटै पैसा छैन भन्दा उनको मन निकै रुन्छ। बाबा चाहिँ यति भए नि बस्ने छानो पाइयो भनेर इसाराले छोरीलाई सान्त्वना दिन खोज्छन्। एक वर्ष अगाडि उनको कोठा पुग्दा भित्तामा झुन्डिएको उनको भाइको फोटो अहिले दराजमा थन्किएको छ। हामीले फोटो खिच्न आग्रह गर्दा उनकी आमा अन्कनाइन्। हामीले पुराना र नमिठा याद फेरि ताजा बनाइदिएकोमा थकथकायौँ। उनको घर जेला टोलमा पर्छ। उनी बसेको शिविरमा थप 50 परिवार बस्छन्। त्यहाँ धेरै जेला टोलकै बासिन्दाहरू छन्। जेला टोल र सुरेमढी दुवै घना बस्ती भए पनि अहिले ती बस्ती उराटलाग्दो खाली मैदानमा परिणत भएका छन्। कतै कतै भग्नावशेष थुपारिएको दृश्य पनि देखिन्छ त्यहाँ। यी दुई टोलका पीडित परिवार थप अन्य चारवटा शिविरमा पनि छन्। सबैको कथा व्यथा उस्तै छ। श्रेयाको मनमा सबैभन्दा ठूलो पीडा तब हुन्छ जब उनका आमा र बाबा भाइ सम्झेर भक्कानिन्छन्। त्यसबेला उनी आफ्नो उमेरभन्दा पाको बनेर सम्झाउन खोज्छिन्, नरुनु न, रोएर भाइ फर्किने होइन के रे। उनी आमालाई यो कुरा साइन ल्याङ्ग्वेजमा र बुबालाई चाहिँ ओठको इसारामा भन्छिन्। आमा र बाबालाई सम्झाए पनि उनी आफै पनि बेला बेला भाइ सम्झेर रुन छोडिसकेकी छैनन्। श्रेया उनको परिवारको एकमात्र आवाज हुन्। आमासँग उनी टाढा सरकारी अफिसमा पनि पुगेकी छन्। पहिलो पटक सरकारी अफिस पुग्दा उनलाई त्यहाँ किन गएको भ्यौ थिएन। उहाँहरूले जे जे सोध्नुभयो सबै बताइदिएँ। अघिसम्मको अबोध मुहारमा आत्मविश्वास झल्कियो। धेरै पछि बल्ल उनले त्यहाँ भूकम्प पीडितको परिचय पत्र लिन गएको कुरा थाहा पाइछन्। त्यो पनि शिविरकै एकजना दाइले भनिदिएपछि। स्थानीय व्यक्तिहरू मिलेर गठन गरिएको शिविर व्यवस्थापन समितिले शिविरमा विभिन्न स्रोतबाट आएको सहयोग र राहत सामग्री वितरण गर्दै आएको छ। शिविरभित्रका समाधान गर्न सकिने समस्याको हल गर्न पहल पनि गर्छ। तर श्रेयाको अनुभवमा त्यहाँ पहिला सक्रिय मान्छेहरू अचेल निष्क्रिय बन्दै गएका छन्। भूकम्पले उनको दैनिकी र परिवेशमा ठूलो हेरफेर ल्यायो। बालखै बनेर रमाउने स्वतन्त्रता खोसियो। त्यसपछि उनी घरको जिम्मेवारी सम्हाल्ने पात्र बन्दै गएकी छन्। तर यसबाहेक अर्को कुरामा पनि धेरै हेरफेर आएको छ। आँखामा रोमान्टिक सपना बुन्दै उनले भनिन्, हस्पिटलमा धेरै दिन बिताउँदा थुप्रै बिरामीहरू देखेँ। त्यसैले अब म डाक्टर बनेर गरिब बिरामीको सेवा गर्न चाहन्छु। उनको कुरा सुनेर एकछिन उत्साहित भए पनि एउटा पेचिलो प्रश्न पनि दिमागमा सलबलायो। के उनका बाबा आमाले उनको त्यो सपना पूरा गर्न सक्लान् वा उनी आफैले आफ्नो सपनाको गोरेटो बनाउलिन्?